नेपाल सरकारका सचिवज्यूहरू, सहसचिव लगायत सम्पूर्ण राष्ट्रिय सेवक साथीहरू, संसदका समितिका सचिव लगायत सबै उपस्थित साथीहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम म सार्वजनिक लेखा समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो बेरुजुको सन्दर्भमा चाहिँ यति महत्त्वका साथ नेपाल सरकारका सचिवहरूलाई जम्मा गरेर छलफल गराइदिनु भएकोमा मान्य सभापति लगायत समितिका मान्य सदस्यज्यूहरू, महालेखा परीक्षकज्यूलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू सचिवज्यूहरूबाट आइसकेका छ, समस्या पनि आइसकेका छ, बेरुजुको स्टाटस पनि आइसकेका छ। यो सधैँभरि भइराखेको रिचुअल छलफल हो। यो छलफल भइराख्ने, बेरुजुको भोल्युम बढिराख्ने, फर्सोटतिर चाहिँ कुनै कदम नचालिने यो स्थिति चाहिँ भइराख्यो। त्यसो भएको हुनाले मैले अलिकति अब कसरी जाने भन्ने सन्दर्भमा चाहिँ केही कुराहरू म यहाँ राख्न चाहन्छु। यो हामीले यो मुख्य सचिव चाहिँ बेरुजु फर्सोटको समितिको एउटा समितिको संयोजक पनि हुन्छ। फेरि समग्र सचिव बैठकमा चाहिँ हामी बेरुजु फर्सोटलाई एउटा सचिव बैठकको एजेन्डा पनि बनाउँछौँ। कार्य सम्पादनको एउटा इन्डिकेटर पनि छ फेरि बेरुजु फर्सोट कति पर्सेन्ट भयो भन्ने। तर पनि बेरुजु बढिरहेछ। म अचम्मै मानिरहेको छु, यो किन भइरहेछ यस्तो? सार्वजनिक लेखा समिति छ, त्यही बेरुजु फर्सोट गर्ने उद्देश्यले नै हो महालेखा परीक्षक औलाउने, त्यसलाई फर्सोट गर्ने, नियमित गरिदिने। सबै यत्रो अर्गनाइजेसनमा काम गर्दा पनि फाइनेन्सियल गभर्नेन्स त ज्यादै विक छ भन्ने चाहिँ आइरहेको हुन्छ। यस सन्दर्भमा चाहिँ हामी एकदमै ध्यान केन्द्रित भएर चाहिँ बडो विचार विमर्श गर्नुपर्छ भन्ने मलाई लाग्छ। दुई तिनवटा कुरा के छ भन्दाखेरि यो बेरुजु चाहिँ अहिलेको सन्दर्भमा भन्दाखेरि अहिले चाहिँ बेरुजु चाहिँ हाम्रो टार्गेट चाहिँ 70% तोकिएको थियो। सचिव बैठकबाट हामीले निर्णय गरेर 70% बेरुजु चाहिँ फर्सोट गर्ने भन्ने सचिवज्यूहरूको कमिटमेन्ट थियो। मैले सबै सचिवज्यूहरूको सुन्न पाइनँ। अब 70% भन्दा बढी फर्सोट गर्नुभएको सचिवज्यूहरूलाई त यहाँ समितिको सभापति मान्य सांसदज्यूहरूको अगाडि नै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। वास्तवमा यो राम्रै पर्फर्मेन्स हो। र सभापतिज्यूसँग मैले के अनुरोध गर्न चाहन्छु भने अब यो बेरुजुको भोल्युम बजेटसँग बेरुजु र त्यसको मन्त्रालयको टोटल भनौँ न उसको लक्ष्य उद्देश्यसँग गाँसिएको विषय हो। मेरो अनुरोध के छ भने बढी बेरुजु हुने 10वटा मन्त्रालयका सचिव र त्यहाँका महानिर्देशकहरूलाई पनि बोलाएर एकचोटि छलफल गर्नु पर्यो। त्यो चाहिँ एकदमै जरुरी छ। विशेष गरी विकास निर्माण र अर्थ मन्त्रालयसँग निकासा दिने र खर्च गर्ने, र खर्च चाहिँ फेरि महानिर्देशकसँग रिलेटेड हुन्छ, किनभने धेरै जसो ठेक्का प्रणालीहरू महानिर्देशकको टेबलबाट टुङ्गिन्छ। त्यो कारणले गर्दाखेरि के छ त वास्तविक समस्या, बेरुजु निस्किनेको कुरा के हो भनेर चाहिँ पहिलाउनुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा बेरुजु निस्किने भनेको चाहिँ यो निर्णयकर्ता र अधिकार प्राप्त व्यक्तिले अतिरिक्त सुविधा छुट प्राप्त गर्न सक्ने लालसा हो। मेरो परिभाषामा चाहिँ अहिले कानुनको पालना के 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 भनिरहेको थियौँ, त्यो कानुनको समस्याले पनि बेरुजु सिर्जना भएको छ। हाम्रो सार्वजनिक यो खरिद ऐन र नियमावलीका केही प्रावधानहरूले हामीले विकास चाहिँ 21st सेन्चुरीको हामी कल्पना गरिरहेछौँ। यो विकासको डाइनामिक्स यो चाहिँ चेन्ज भइरहेछ, तर हाम्रा कानुनहरू ज्यादै पुराना छन्। तिनैलाई टेकेर चाहिँ हामीले विकास निर्माणका कामहरू अगाडि बढाउनु पर्नेछ। 2072 सालमा संविधान आयो, तर कानुन चाहिँ 29 सालका, 34 सालका, 17 सालका ती छन्। त्यो कारणले गर्दाखेरि अहिले नै हामीले चाहिँ यहाँ सांसदजीहरू सभापतिज्यूलाई के छ भने 120वटा कानुन चाहिँ यस वर्ष हामी संशोधन गर्छौँ अथवा नयाँ बनाउँछौँ भनेर कमिटमेन्ट गरेको छ सरकारले। अब ती कानुन संशोधन भएन भने त्यहाँ ओरिजिनमै अहिले सचिवले भन्नुभएको थियो, त्यहाँनिर हामीले चाहिँ अलिकति फ्लेक्सिबिलिटी, विकास निर्माण सञ्चालन गर्ने कामहरूलाई अलिकति फ्लेक्सिबिलिटी, खर्च प्रणालीलाई अलिक व्यवस्थित गर्ने, आयोजना सिलेक्सनमा चाहिँ व्यवस्थित गर्ने हो भनेदेखि बेरोजूको भोल्युम चाहिँ अटोमेटिकली घट्छ। त्यो कारणले गर्दाखेरि यो कुरामा पनि समितिबाट नेपाल सरकारलाई सुझाव प्राप्त भयो भने हामीलाई फर्दर अगाडि बढ्नलाई सजिलो हुन्छ। मैले यो निवेदन गर्न चाहेको।
अर्को चाहिँ के भयो भने यो हामी सबैलाई थाहा छँदैछ, कहिलेकाहीँ हाम्रो संस्थाहरूमा चाहिँ जुङ्गाको लडाइँ हुन्छ कि, जुङ्गाको लडाइँ हुन्छ नि, हामी सचिवहरू हुन्छ, मन्त्रीजीहरूमा पनि देखिन्छ त्यस्तो। विगतमा चाहिँ के भयो भने सार्वजनिक लेखा समिति र महालेखा परीक्षक बिचमा चाहिँ केही कन्फ्युजनहरू थियो। हामीले देख्दाखेरि त केही कन्फ्युजन देखाए जस्तो लागेको थिएन मलाई, त्यही प्रणालीमा काम गरियो, 34-35 वर्ष बिताइसक्यो। तर त्यो जुन काम गर्ने वर्किङ स्टाइलले गर्दाखेरि कन्फ्युजनको गर्दाखेरि चाहिँ बेरोजु फर्सोटको कामै भएन। त्यो कारणले गर्दाखेरि 3-4 वर्ष चाहिँ बेरोजुको भोल्युम चाहिँ बढ्दै गयो। यस्तो चाहिँ गरिदिनु भएन भन्ने चाहिँ हो। यो हामी सचिवतिर पनि हो, मुख्य सचिवतिर, समितितिर, महालेखा परीक्षकज्यूसँग पनि हो। विगतको कुरा गरेँ मैले। यो चाहिँ यस्तो प्रकृतिले बेरोजु बढी देखाएर चाहिँ कुनै संस्थाले चाहिँ आफ्नो पर्फर्मेन्स देखाउँछ भनेदेखि चाहिँ त्यो त्यति राम्रो मानिँदैन त्यो फाइनेन्सियल हिसाबमा, किनभने सरकारकै निकाय हो, आखिर नेपाल सरकारको बेइज्जत हुँदाखेरि कुन चाहिँ सरकारको इज्जत हुन्छ? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो अहिले चाहिँ हामीले यो अस्ति जुन सरकारले संसदबाट स्वीकृत भयो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन, यसले चाहिँ महालेखा परीक्षकलाई बेरोजु फर्सेट गर्ने सर्टेन अधिकार दिएको छ र त्यही बमोजिम मन्त्रालयहरूबाट त्यहाँ गइसकेका छ धेरै बेरोजुहरू। त्यो भयो भने अब चाहिँ बेरोजुको भोल्युम चाहिँ धेरै घट्छ भन्ने मलाई लाग्छ। र पोलिसीगत बेरोजुहरू जुन सैद्धान्तिक भनेर यहाँ कुरा भयो, त्यो सैद्धान्तिक बेरोजुको हकमा मात्रै यो सार्वजनिक लेखा समितिमा चाहिँ छलफल हुने त्यो कानुनको मनसाय छ। त्यो बमोजिम चाहिँ काम भयो भने मेरो विचारमा धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को यो खर्च गर्नेको नियत एउटा अहिले मैले कुरा गरेँ नि, लालचीपन अथवा त्यो एउटा त्यो प्रवृत्ति। अर्को चाहिँ अडिट गर्नेले चाहिँ त्यो बेरोजु निकालेर पर्फर्मेन्स देखाउने, कोही ठाउँमा त्यो कुरा चाहिँ बेरोजु हुँदैन, कोही ठाउँमा त्यो कुरा चाहिँ बेरोजु हुन्छ। अब यसरी त हुँदैन त्यो। त्यो कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ बेरोजु अडिट गर्न जाने मान्छेले को पनि क्षमता विकास गर्नु पऱ्यो। कस्तो कुरालाई बेरोजु भन्ने हो, कस्तो कुरालाई बेरोजु भन्ने होइन, कानुनको ज्ञानकारी हुनु पऱ्यो, व्यवहारिकतालाई बुझ्न सक्नु पऱ्यो, नेपालको कन्टेस्टलाई बुझ्न सक्नु पऱ्यो। अहिले बिपी हाइवेको चाहिँ के अरे मर्मत भइरहेछ, सडक चलाइरहेछ, अहिले भइरहेछ, अब कहिलेकाहीँ बाढी आएर चाहिँ त्यो लान्छ। अब मैले अस्ति भिजिट गर्दाखेरि सबै दिनको फोटो खिचेर राख्नु भनेको छ। अब हिजो फोटो खिच्ने चलन थिएन, मोबाइल थिएन, काम त गरेको थियो, भएको थियो, बेलुका पानी लैदिन्छ बिचरा, अनि काम भएको थियो भनेर पेमेन्ट हुन्छ, खोइ त काम भन्दाखेरि त छैन, अनि बेरोजु हुन्छ, त्यसपछि त्यो अर्कैतिर परिणत हुन्छ। अलिकति नेपालको यो जियो पोल उसलाई पनि हेरेर चाहिँ हेर्न बुझ्न सक्ने चाहिँ क्यापासिटी भएको मान्छेले चाहिँ हेऱ्यो भने त्यो बेरोजु हुँदैन। होइन यो त अब मान्छेले यहाँ त खाएकै हुन्छ भनेर गएर बेरोजु गऱ्यो भने त्यो बेरोजु हुन्छ। फ्रेङ्कली स्पिकिङ यो चाहिँ यस्तो प्रवृत्तिलाई महालेखा नियन्त्रक कार्यालयबाट जानेले होस्, परीक्षकको कार्यालयबाट जाने होस् अथवा जोसुकैबाट जाने होस्, यसलाई चाहिँ अलिकति विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो नियतको कुरा भयो, यो चाहिँ आफै करेक्सन हुने विषय भयो। अर्को चाहिँ अहिले अब यो विशेष गरी 72 सालको संविधान आइसकेपछि सङ्घीयता भयो आयो, स्थानीय तहको बेरोजी हेर्दाखेरि त लाज मर्दैछ। अहिले हेरौँ त लाज मर्दो, कति लाज मर्दो छ। सुत्केरी हुँदा कुखुरा लिएर जाने छ, त्यसपछि अर्को चाहिँ सल्लाहकार नियुक्ति गरेको छ, त्यसपछि सुरक्षा निकाय भर्ना गरेको छ। यो कहीँ कानुनमै छैन, यो देशको स्रोत छैन, तपाईँको चाहिँ बडाबड खर्च गरेको छ, बेरोजु निस्किन्छ त त्यो। त्यो कारणले गर्दाखेरि यस्तो बेरोजु चाहिँ छ कतिपय। अब त्यो बेरोजुको क्याटेगोरी एउटा हुनु पर्यो, अर्को साँच्चीकै काम गर्दाखेरिको बेरोजु निस्किएको छ, त्यसलाई चाहिँ फर्सोट गर्ने सिद्धान्त गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि यस्तो फोरम चाहिँ बनाइदिनु पर्यो भन्ने मेरो यो अहिलेको समिति, अब यसको म्यान्डेट छ कि छैन मलाई थाहा भएन, हामी त्यो हेरौँला। प्रदेशमा आएर प्रदेशको लेखा समितिमा स्थानीय तहको बेरोजुलाई छलफल गर्ने सिस्टम बनाउनु पर्यो, नत्र भने कहाँ छलफल, खर्च गर्नेले गरिदिइरहेछ, सबै भइरहेछ, बेरोजु बढिरहेछ, भोल्युम बढिरहेछ, हेर्दाखेरि ए ठुल्ठुलो अक्षरमा पेपरमा आउँछ, गभर्नेन्स सबै खत्तम भयो भन्ने छ। अब बेरोजु निकाल्ने मान्छे चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ, सरकारको बेइज्जत भइरहेछ। त्यो कारणले गर्दाखेरि स्थानीय तहको बेरोजुलाई यसरी नै छलफल गर्ने र त्यो बेरोजु निकाल्ने मान्छेलाई जसरी यहाँ सचिवहरूले जवाफ दिनुभयो त्यसरी नै त्यहाँको चाहिँ नि अथोरिटीलाई चाहिँ जिम्मेवार बनाउने एउटा मेकानिजम चाहिँ बनाउनु पर्यो। यो धेरै अगाडिदेखि छलफल भएको विषय हो। मैले मान्य सभापतिज्यू र मान्यज्यूहरूको मैले ध्यान आकर्षण गराउन चाहेको। अर्को चाहिँ यो सङ्घीयता आयो, धेरै कार्यालयहरू खारेज भए, कार्यालय गाभियो, थाहै नपाए, नयाँ कार्यालय खोल्यो, पुरानो कार्यालयको बेरोजु चाहिँ नयाँ कार्यालयमा गाभियो। सङ्घीय भनौँ न पहिलाका जिल्ला विकास समितिका बेरोजुहरू अहिले त्यो फाइलहरू कहाँ छ कहाँ छ, एउटाले बेरोजु निकालेको छ, कता गएको छ, अब त्यो हेरेर कसले बेरोजु फर्स्टएड गर्छ, व्यवहारिक कुरा गरे। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध के छ भने कन्स्टिट्युसन आइसकेपछिको बेरोजुलाई यसलाई चाहिँ यसलाई डिमोलिस गरिदिउँ, यसलाई असुल गर्नेलाई असुल गरौँ, अरू चाहिँ एउटा डेट कायम गरेर यसलाई चाहिँ हटाइदिनुपर्छ। मलाई लागेको यसलाई चाहिँ अब कसले अडिट गर्छ त, को चाहिँ रेडी हुन्छ त, ल अब हेरौँ त्यसो मेकानिजम बनाऊ, खै कता छ कता छ, कोही चाहिँ के अरे मान्छे बस्ने त ठाउँ छैन, अब त्यो कुन थोत्रा फाइलहरू हेरेर कुन चाहिँले त्यो गएर अडिट गरेर त्यो फेरि के हो भनेर हेर्ने त्यो विषय मलाई टुङ्गो लाग्ला जस्तो मलाई लाग्दैन। धेरैजसो कार्यालयहरूको जिल्ला विकास कार्यालय समितिको बेरोजु सङ्घीय यो मन्त्रालयमा कायम भएको छ, त्यही बेरोजु या सचिवहरूले पढ्नु भएको छ। त्यस्तै पर्यटन, त्यतिखेरको पर्यटनमा त्यत्तिकै बेरोजु एकुमुलेट हुँदै आएको छ, कृषिको त्यस्तै एकुमुलेट हुँदै आएको छ। त्यो कारणले पनि बेरोजुको भोल्युम चाहिँ ठुलो भएको, त्यो बेरोजु चाहिँ यो ढङ्गले फर्सेट हुनेवाला छैन। त्यसो भएको हुनाले यसमा चाहिँ समितिले एउटा निचोड निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। यो वास्तवमा यो अहिले यो अलिकति बेरोजुपट्टि कन्सियस र विशेष गरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग अलि एक्टिभ भइसके पछाडि बेरोजुको भोल्युम चाहिँ अटोमेटिकली कम हुँदै गएको छ। किनभने अब अहिले चाहिँ सबै नागरिक समाजहरू, मिडिया सबैले गर्दाखेरि चाहिँ अब त्यो खर्च प्रणालीमा पनि व्यवस्थित भएर एउटा वे आउटमा एउटा बाटोमा हिँडिरहेको छ। यो पहिला चाहिँ को बेरोजु चाहिँ धेरै छ, त्यो कारणले त्यसलाई क्यारी अन गर्दै जाँदाखेरि त्यो भोल्युम चाहिँ बढ्दै गयो। त्यो कारणले गर्दाखेरि एउटा डेडलाइन तोकेर मैले खालि 72को संविधानभन्दा पछाडि किन सङ्घीयता आइसके पछाडि त्योभन्दा अगाडिको चाहिँ गर्दाखेरि बेस हुन्छ कि भनेर हो, त्यो त अब समितिले एनालाइसिस गरेर गर्दा राम्रो हुन्छ। तर असुल गर्ने चाहिँ छोड्नु हुँदैन, असुल गर्ने चाहिँ असुल गर्नुपर्ने हुन्छ। जुन सैद्धान्तिक टाइपको बेरोजु छ त्यो चाहिँ एउटा डेडलाइन तोकेर चाहिँ फर्स्टएड गर्दा चाहिँ बेस हुन्छ भन्ने मेरो अनुरोध छ। अर्को सबै सचिवहरूले सबै त यो मन्त्रालयको नेतृत्व यो ठेक्का यता दिने उता दिने, यो यसो गर्नु यसो गर्ने भने इन्फ्लुएन्स गराउने मान्छे चाहिँ बेरोजुप्रति चाहिँ उत्तरदायी नहुने, त्यो बिचरा त्यो ठेक्का लाउने हुन्छ भनेर त्यो बिचरा किन हुनु पर्यो? तपाईँले जे हो त्यही गर्नुहोस् न। मैले त यो पटक पटक भनिराखेको छु सचिवहरूलाई, अब लेखा समितिको या मान्यज्यूहरूको सबैको अगाडि पनि भन्न मैले चाहन्छु, किन इन्फ्लुएन्स हुनु पर्यो? हाम्रो जे छ त्यो स्पेक बनाउँदैखेरि नै त्यहाँ गल्ती गरिन्छ क्या हामीले, त्यो किन गर्ने? जे हो त्यही गर्ने, जे डिमान्ड छ त्यही गर्ने, जे फिल्डको डिमान्ड छ त्यही अनुसार ठेक्कापट्ट लाउनु पर्यो, किन बायस हुनु पर्यो? त्यहाँ देखियो भनेदेखि अनि त्यसपछि अडिट गर्ने मान्छेले चाहिँ टेक्निकल अडिट र फाइनेन्सियल अडिट हुन्छ, त्यहाँनिर गल्ती देख्छ, त्यसपछि बेरोजु निस्किन्छ। त्यो स्वाभाविक हो नि, तपाईँले हामीले हेर्दा जाँदा पनि देखिन्छ त्यो बेरोजु। त्यो भए हुनाले यस्तो गल्ती चाहिँ गर्नु हुँदैन, इन्फ्लुएन्स चाहिँ हुनु भएन। तर इन्फ्लुएन्स हुने प्रचलन चाहिँ छ, फेरि म यो भनिदिन्छु, यो पनि त्यो छ, त्यो हुनु हुँदैन, त्यो चाहिँ कुनै पनि हालतमा हुनु हुँदैन। र अर्को यो प्रदेश सरकारको मैले कुरा गरिहालेँ, बेरोजुको चाहिँ मन्त्रालयगत हिसाबमा क्लासिफाई गर्दाखेरि बेस हुन्थ्यो। र यो विशेष गरी विकास निर्माणमा परिएका समस्याहरू अहिले चाहिँ यो सार्वजनिक खरिद ऐन र नियमावली हामीले संशोधन गर्न लागिरहेका छौँ। यो आयोजनाहरू छनौट गर्दाखेरि नै समस्या हुन्छ क्या। हामीले बजेट चाहिँ छुट्याउँछौँ, त्यहाँ जमिन छ कि छैन त्यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको लागि त्यो हेरिँदैन। त्यो कार्यक्रम के अरे आयोजनाहरू छनौट गर्दाखेरि त्यो चाहिँ के हो त्यो भने कुनै मान्छेको इन्ट्रेस्टमा चाहिँ त्यहाँ आयोजना पर्छ, त्यहाँ वन क्षेत्र छ, फेरि त्यहाँ त्यो वनको रुख काट्नलाई लामो प्रोसेस छ, अनि त्यो सफा गर्नु पऱ्यो वन सबै गर्दाखेरि, अनि त्यो प्रक्रिया मिल्दैन, यो हुँदैन भनेपछि अनि अडिट गर्नेले बेरोजी निकाल्छ। त्यसपछि त्यो भएर आयोजना छनौट गर्ने प्रणालीमै चाहिँ देखि नै बेरोजीको चाहिँ सुरुवात हुन्छ। त्यो कारणले गर्दाखेरि यी विषयहरूलाई अलिक ध्यानपूर्वक। अर्को चाहिँ सम्बन्धित अथोरिटीबाट चाहिँ निर्णय नगर्ने प्रचलन पनि छ, त्यो कारणले पनि बेरोजु आएको छ। मेरो अन्तिममा अनुरोध के छ भन्दाखेरि यो सरकारी आय व्यय प्रणालीको चाहिँ अब यो ट्रान्सपेरेन्ट कायम गर्ने यो प्रविधिलाई उपयोग गर्नुपर्ने हुन्छ।
अहिले सार्वजनिक लेखा समितिको सभापतिले उहाँको कार्यालयमा चाहिँ कहाँ कति बेरुजु छ यो ऊ भनेर मागेर होइन कि उहाँले चाहिँ सिधै हेर्न सकिने प्रविधि चाहिँ बनाउन सकिन्छ। त्यो खालको सिस्टम भयो भने पनि अलिकति सजिलो हुन्छ। त्यो खालको सिस्टम बनाउनुपर्छ। त्यो खालको सुझाव पनि नेपाल सरकारलाई प्राप्त होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। यो बेरुजु फर्सेटको कामलाई उच्च प्राथमिकता दिनुपर्ने हुन्छ हामीले, किनभने यो जहिले पनि यो गभर्नेन्समा आउँदाखेरि बेरुजु निस्किन्छ भने भोलि त्यो फर्सेट नगर्दै जाँदाखेरि त्यो भ्रष्टाचारमा परिणत हुन्छ, किनभने त्यो प्रमाण हुँदैन, मान्छे कहाँ पुगिसकेको हुन्छ, कोही मान्छे कता जाला होइन, त्यो डकुमेन्टै लोप भइसकेको हुन्छ। प्रायोरिटी नदिँदाखेरि त्यस्तो समस्या आउन सक्छ। त्यो भए हुनाले यसलाई उच्च प्राथमिकता दिन पनि मैले सचिवज्यूलाई भनेको छु, तर अहिले यहाँ म यो अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अहिले मैले एउटा कुरा अहिले भनेको थिएँ, समन्वय नै हो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ, कोअर्डिनेसन डेडिकेसन नभइकन चाहिँ बेरुजु चाहिँ फर्सेट हुँदैन। यो यसमा चाहिँ हामी सबै इन्क्लुडिङ पार्लियामेन्टको कमिटी यो कोअर्डिनेसनमा चाहिँ हामी हुनुपर्छ, सँगै मिलेर यो बेरुजु फर्सेट गरौँ भन्ने मैले कामना गरेको छु। अर्को चाहिँ हामीले सभापतिज्यू अहिले 70% त गत यो आभामा हामीले भनेको हो, यस वर्ष चाहिँ 80% हामीले कमिटमेन्ट गरेका छौँ, 80% चाहिँ बेरुजु फर्सेट हुनुपर्छ भनेको छौँ। तर त्यो पहिलाको बेरुजु 72 भन्दा पहिलाको हो भने त्यो सम्भव छैन। फेरि 72 भन्दा पहिलाको बेरुजु सम्भव छैन, किन भन्दाखेरि त्यो अव्यवहारिक कुरा गरेर हुँदैन। त्यो चाहिँ अहिले कसको जिम्मामा छ त्यो कागज, कुन कोठामा राखेको छ, त्यो जिल्ला विकास समितिमा कहीँ के अरे अहिले जिल्ला समन्वय समितिमा राखेको छ भन्ने हामीलाई जानकारी छ। अब त्यो भए हुनाले अब त्यो जिल्ला समितिमा गएर त्यहाँ गएर हेरेर कुन चाहिँ महालेखा परीक्षक अथवा कसले अडिट गर्ला र त्यो सम्भव होला जस्तो मलाई लाग्दैन। त्यो भए हुनाले एउटा डेडलाइन दिएर यसलाई चाहिँ निकास दिउँ भन्ने मेरो अनुरोध छ। कानुनमा गर्नुपर्ने सुधारको सन्दर्भको कुरा मैले गरिहालेँ। प्रविधिको प्रयोग त छँदैछ। अर्को चाहिँ पोजिटिभ सोच गर्नु पऱ्यो क्या, पोजिटिभ हामी किन चाहिँ यहाँ आएका हौँ भन्ने कुरा हेरेर, आफ्नो ड्युटी के हो भन्ने हेरेर, कसैबाट इन्फ्लुएन्स भएन भने बेरुजु आउँदै आउँदैन, इन्फ्लुएन्स भयो भने बेरुजु आउँछ। त्यो नआउँ भन्ने मेरो कामना हो। यति भनेर यो अपर्च्युनिटीको लागि म माननीय सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँबाट प्राप्त हुने निर्देशन जुन हुन्छ त्यसलाई चाहिँ हामी अक्षरशः पालन गर्छौँ। म सचिवज्यूहरूको तर्फबाट यो कमिटमेन्ट पनि म यहाँ गर्न चाहन्छु। यहाँ नेपाल सरकारको माननीय मन्त्रीज्यू त हुनुहुन्न, नेपाल सरकारकै तर्फबाट म कमिटमेन्ट गर्छु यहाँको यो जुन यहाँबाट निर्देशन प्राप्त हुन्छ त्यो चाहिँ, तर बेरुजु फर्सेट हुने गर्ने गरी निर्देशन चाहिँ प्राप्त हुनेछ भन्ने अपेक्षा चाहिँ मैले गरेको छु। हस्, धन्यवाद, नमस्कार।